इलेक्ट्रिसिटीको कन्जम्सन वाटमा, सिम्पल जुलमा हामीले क्यालकुलेट गर्दै गर्दै बस्दाखेरि धेरै नै सानो सानो अमाउन्ट पनि हामीले क्यालकुलेट गरिराखेको भयौँ। त्यसलाई सजिलो बनाउनको लागि, कन्जम्सन क्यालकुलेसनको लागि हामीले नयाँ एउटा युनिट ल्यायौँ, and that is called kilowatt hour. Kilowatt hour भनेको के हो त? एनी अप्लायन्सेस जुनको पावर चाहिँ 1 किलोवाट छ, त्यसले एक घन्टामा खपत गर्ने electrical energy is called 1 kilowatt hour. 1 kilowatt hour energy is called 1 unit of electricity. त्यो 1 युनिट अफ इलेक्ट्रिसिटी भनेको के हो त? तपाईँहरूको घर घरमा भएको मिटरमा जुन यति युनिट बिजुली खपत भयो भनेर लेखिन्छ नि, हो, that unit भनेको 1 किलोवाट our. भनेको मतलब तपाईँको घरमा 150 unit electricity खपत भयो भनेर आयो भने तपाईँले त्यो एक महिनामा चाहिँ 150 kilowatt hour energy use गर्नुभयो भन्ने बुझ्नुहुन्छ। सो एनर्जी भनेको के हो त? पावरको युनिट is kilowatt र एनर्जीको unit is kilowatt hour. So electrical energy use, that is equal to the electrical power multiplied by time. So therefore 1 kilowatt energy भनेको कति भयो त? 1 किलोवाट our भनेको चाहिँ 3.6 multiplied by 10 to the power 6 joule energy भयो। So 1 kilowatt hour of electricity भनेको 3.6 into 10 to the power 6 joule energy भयो। इलेक्ट्रिसिटीको कन्जम्सन चाहिँ हामीले के गर्छौँ त? कन्जम्सन कति भयो भन्नको लागि किलोवाट our भनेपछि kilowatt multiplied by time in hours भयो। सो कति पावर कति घन्टाको लागि युज भयो भन्ने कुरा हुन्छ, किलोवाट मल्टिप्लाइड बाई our. अब बत्तीको रेट हुन्छ, रेट अनुसार कन्जम्सनको पर युनिट चार्जेस लाग्छ र त्यसरी हामीले बिल क्यालकुलेट गर्न सक्छौँ। त्यसको लागि तपाईँले म्याथ्समा न्युमेरिकल्सहरू पढि नै सक्नुभएको छ। Let's head over towards that.